कि देश अहिले संसदवादी राजनीतिबाट, संसदीय विचारबाट आक्रान्त बनेको छ। देशमा जे छ, देशको सरकारले जे गरेको छ, त्यसले भ्रष्टाचारको नेतृत्व गरेको छ, त्यसले लुटपाटको नेतृत्व गरेको छ, त्यसले देशमा महँगी थोप्रेको छ, संस्थागत भ्रष्टाचार गर्ने काम गरेको छ, वित्तीय लुटपाट गर्ने काम गरेको छ। यो सबैले देखेका छौँ। र यसको प्रमुख कारक भनेको नेपालको दलाल पुँजीवादी व्यवस्था हो भन्ने कुरा अहिले सर्लङ्ग भएको छ र सम्पूर्ण जनताले त्यो कुरो बुझिसकेका छन्। धेरै राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू, धेरै विज्ञहरू, पत्रकारहरू सबैले सबैतिर स्पष्ट रूपले के बुझेका छन् भने नेपालमा यो राजनीतिक व्यवस्था नै सबैभन्दा खराब भएको कारणले देश अस्तव्यस्त भएको छ, आर्थिक गतिविधिहरू अस्तव्यस्त भएका छन्, राजनीतिक प्रणाली बर्बाद भएको छ भन्ने कुरा सबै प्रष्ट भएका छन्। त्यसो भइसकेपछि हामीले यो बारेमा हामीले देशको स्थितिमा अहिले यो कारणले भनौँ न, देशमा जुन प्रकारको राजनीतिक व्यवस्था छ, यो राजनीतिक व्यवस्थाको कारणले देश अहिले विभिन्न प्रवृत्तिहरूको बिचमा, विभिन्न शक्तिहरू, राजनीतिक शक्तिहरूको बिचमा खिचातानीमा चाहिँ घुमिरहेको स्थिति छ। जस्तो एकातिर मधेसतिरका कतिपय राजनीतिक पार्टीहरू उनीहरू गणतन्त्रात्मक हिन्दूवादी एजेन्डा बोकेर नेपालमा एउटा आन्दोलन गर्ने मुडमा चाहिँ देखा पर्छन्। अर्कोतिर पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई हामीले हेऱ्यौँ भने बहुदलीय प्रणाली नै लोकतन्त्र होइन भन्दै हिँडेको चाहिँ हामीले सुनेका छौँ। त्यसको तात्पर्य के हुन्छ भन्दाखेरि निरङ्कुश राजतन्त्रात्मक व्यवस्था नै लोकतन्त्र हो भन्ने परिभाषा गर्न खोजेको त्यहाँ देखा पर्छ र निरङ्कुश राजतन्त्र फर्काउन खोजेको देखा पर्छ। अर्को राजावादी पार्टीहरू सक्रिय राजतन्त्रात्मक व्यवस्था ल्याउन खोजेको देखा पर्छ। त्यो प्रकारको चाहिँ एजेन्डा अगाडि सारेर अगाडि बढ्न खोजेको देखा पर्छ। अर्कोतिर पुराना संसदवादी पार्टीहरू भन्नाले खास गरिकन 46-47 सालको संविधान बनाएका पार्टीहरू, नेपाली काङ्ग्रेस, एमाले जस्ता पार्टीहरू 47 सालकै पार्टी, 47 सालकै व्यवस्था संविधानलाई बिउत्याएर संवैधानिक राजतन्त्रमा जान खोजेको देखा पर्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।